फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। यो भिडियो मार्फत म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो, दरखास्त दस्तुर कति चाहियो, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालय कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना। म तपाईहरुलाई सर्टकटमा हेराउन गइरहेको छु। प्रकाशित मिति 2081 11 महिना 6 गते। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका निम्नलिखित प्रशासनिक प्राविधिक पदहरू बढुवा आन्तरिक तथा खुल्ला समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा थायी पदपूर्ति गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी नियम 2073 2081 मङ्सिर 20 गतेसम्मको संशोधन सहितमा भएको व्यवस्था बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2081 11 महिना 6 गतेदेखि मिति 2081 12 महिना 11 गते रातको 12 बजेभित्र दोब्बर दस्तुर तिरेर मिति 2081 12 महिना 18 गते रातको 12 बजेभित्र त्रिभुवन विश्वविद्यालय सेवा आयोगको वेबसाइट यतिमा अनङ्कित अनलाइन एप्लिकेसन मार्फत आयोगको निर्णयअनुसार अनलाइन दरखास्त आह्वान गरिन्छ। म्याद नागी प्राप्त हुन आएका र रित नपुगेका दरखास्तपर कुनै कारवाही हुने छैन। कर्मचारी नियुक्ति तथा बढुवा सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेको संशोधन सहित आयोगको वेबसाइटमा राखिएको छ। कार्यक्षमताको आधारमा मूल्याङ्कनद्वारा यो बढुवा हो। यहाँ हेर्नु, कार्यक्षमताको आधारमा बढुवा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा र आन्तरिक प्रतियोगिताद्वारा बढुवा रहेको छ। अब यहाँ विज्ञापन खुलाएको छ, यहाँ खुल्ला प्रतियोगिता। अब तपाईँहरू ध्यान दिएर यहाँ हेर्नु, यहाँ रहेको छ खुल्ला प्रतियोगिता। अब कुन कुन पदमा विज्ञापन खुलाएको छ यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ शाखा अधिकृत, समूह प्रशासन रहेको छ, तह श्रेणी रहेको छ, अधिकृत तृतीय श्रेणी रहेको छ। जम्मा माग पद सङ्ख्या 49 जनाको लागि माग सङ्ख्या, जम्मा माग पद सङ्ख्या कति रहेको छ 49, खुल्लामा 27, महिलामा 7, आदिवासी 6, मधेसी 5, दलित 2, अपाङ 1, पिछडिएको क्षेत्र 1। जम्मा 49 जनाको लागि विज्ञापन खुलाएको छ शाखा अधिकृतको लागि। र यहाँ रहेको छ अब विज्ञापन नम्बर 2 नम्बरमा विज्ञापन नम्बर यहाँ रहेको छ 405 081 082, पद रहेको छ सहायक रहेको छ, मुख्य कार्यालय सहायक रहेको छ, समूह रहेको छ प्रशासन, तह श्रेणी सहायक प्रथम रहेको छ। जम्मा माग पद सङ्ख्या 45 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 25 जना, महिलामा 7 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना, अपाङमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी क्रम सङ्ख्या 3 नम्बरमा रहेको छ पद कार्यालय सहायक रहेको छ, समूह प्रशासन रहेको छ, तह श्रेणी सहायक द्वितीय रहेको छ। जम्मा माग पद सङ्ख्या 48 जनाको लागि विज्ञापन खुलाएको छ, 48 जनाको लागि। खुल्लामा 26 जना, महिलामा 7, आदिवासी जनजातिमा 6, मधेसीमा 5, दलितमा 2, अपाङ 1, पिछडिएको क्षेत्रमा 1 रहेको छ। यहाँ अब पद रहेको छ लेखा अधिकृतको लागि खुलाएको छ। जम्मा माग पद सङ्ख्या 13 जनाको लागि, खुल्लामा 7 जना रहेको छ। यहाँ महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ, दलितमा 1, अपाङमा छैन, पिछडिएको क्षेत्रमा छैन। त्यसै गरी यहाँ रहेको छ मुख्य लेखा सहायक पदको लागि विज्ञापन खुलाएको छ। जम्मा माग पद सङ्ख्या रहेको छ 21 जनाको लागि, खुल्लामा 12, महिलामा 3 रहेको छ, आदिवासीमा 2 रहेको छ, मधेसी 2, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्रमा खुलाएको छैन। त्यसै गरी लेखा सहायक पदको लागि खुलाएको छ यहाँ 25 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 14 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, मधेसी 2, दलित 1, अपाङ 1 र पिछडिएको क्षेत्रमा खुलाएको छैन। सहायक कानुनी सल्लाहकारको लागि खुलाएको छ 2 जनाको लागि, खुल्लामा 1 र महिलामा 1 जनाको लागि। त्यसै गरी यहाँ पुस्तकालय अधिकृतको लागि खुलाएको छ 26 जनाको लागि, जम्मा माग पद सङ्ख्या 26 जना, खुल्लामा 14 रहेको छ, महिलामा 4, आदिवासी जनजातिमा 3, मधेसीमा 3, दलितमा 1, अपाङ 1, पिछडिएको क्षेत्रमा छैन। यहाँ रहेको छ पुस्तकालय सहायकको लागि विज्ञापन खुलाएको छ। यहाँ पद पुस्तकालय सहायक माग पद सङ्ख्या 16 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 2 जना रहेको छ, महिलामा 2, खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासीमा 2 जना, मधेसीमा 2, दलितमा 1 र अपाङमा खुलाएको छैन, पिछडिएको क्षेत्रमा खुलाएको छैन। नर्सिङ अधिकृतको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ समूह स्वास्थ्य रहेको छ, अधिकृत तृतीय श्रेणी त रहेको छ, अधिकृत तृतीय श्रेणी माग पद सङ्ख्या जम्मा 6 जनाको लागि, खुल्लामा 5 जना, महिला 1, आदिवासी 1, दलित 1 र यहाँ मधेसी 1 जनाको लागि खुलाएको छ।
र यहाँ रहेको छ स्टाफ नर्स। स्टाफ नर्सको लागि भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु, स्टाफ नर्स रहेको छ, समूह स्वास्थ्य रहेको छ, तह श्रेणी सहायक प्रथम रहेको छ। जम्मा मागपद सङ्ख्या 125 जनाको लागि बिज्ञापन खुलाएको छ। स्टाफ नर्स पदको लागि जम्मा कति जनाको लागि बिज्ञापन खुलाएको छ? 125 जनाको लागि। खुल्लामा 69 जना रहेको छ, महिलामा 14 जना, आदिवासी जनजातिमा 15 जना, मधेसीमा 12 जना, दलितमा 5 जना, अपाङ 3 र पिछडिएको क्षेत्रमा 2 जना, जम्मा 125 जना स्टाफ नर्स पदको लागि बिज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, एकदमै भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, कुन पदमा। यहाँ रहेको छ प्राविधिक सहायक सूचना प्रविधिको पनि बिज्ञापन खुलाएको छ। जम्मा मागपद सङ्ख्या 5 जनाको लागि खुलाएको छ। तपाईँहरू हेर्नु यहाँ। त्यसै गरी यहाँ प्राविधिक सहायक सूचना प्रविधिको लागि पनि खुलाएको छ, 25 जनाको लागि यो बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु 25 जना, त्यसमा खुल्ला 4 रहेको छ, महिला 4, खुल्ला रहेको छ 14 र महिला 4 रहेको छ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन कुनमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ समावेशी पद, फेरि यहीँ धेरै ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। र यहाँ रहेको छ तपाईँहरू हेर्नु, प्राविधिक सहायकको पनि बिज्ञापन खुलाएको छ। प्राविधिक सहायक इन्जिनियरिङको रहेको छ, यहाँ 7 जनाको लागि बिज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ मुख्य स्वास्थ्य सहायक प्याथोलोजीको लागि पनि खुलाएको छ 11 जनाको लागि। तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ महिला, आदिवासी, मधेसी, दलित, अपाङ, पिछडिएको क्षेत्र, समावेशी समूहमा बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु प्राविधिक सहायक प्रयोगशालाको लागि पनि बिज्ञापन खुलाएको छ, 22 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ मुख्य प्राविधिक सहायक प्याथोलोजीको पनि बिज्ञापन खुलाएको छ 13 जनाको लागि। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ। र अब यहाँ हेर्नु, तपाईँहरू भिडियोलाई पज गरेर यहाँ हेर्नु, 1 नम्बरमा रहेको छ बिज्ञापन सम्बन्धी विशेष सूचना, यो तपाईँहरू पढ्नु, यहाँ रहेको छ, तपाईँहरू यो पढ्नु। 2 नम्बरमा आवेदन दस्तुर रहेको छ अधिकृत तृतीय श्रेणीको लागि रु 2800 रुपियाँ लाग्नेछ दरखास्त दस्तुर, र मुख्य सहायक प्रथम श्रेणीको लागि 2000 रुपियाँ लाग्नेछ। सहायक द्वितीय श्रेणीको रु 1500 र प्रत्येक समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइ सोको दस्तुर फिर्ता हुने छैन। यहाँ अब रहेको छ 3 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेसम्मको संशोधनसहितबाट जानकारी लिन सकिनेछ। उल्लेखित विज्ञापनमा यहाँ रहेको छ उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा सो सच्याउने अधिकार त्रिभुवन विश्वविद्यालय सेवाको आयोगमा सुरक्षित हुनेछ। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो, यहाँ हेर्नु न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। न्यूनतम शैक्षिक योग्यता देहायका पदहरूको खुला प्रतियोगिताका लागि न्यूनतम शैक्षिक योग्यता देहायको तह वा सोसर उत्तीर्ण हुनुपर्नेछ। पद रहेको छ उप प्रशासक रहेको छ, सेवा प्रशासन समूह रहेको छ यहाँ प्रशासन, उपसमूह प्रशासन, श्रेणी रहेको छ यहाँ अधिकृत द्वितीय श्रेणी रहेको छ। शैक्षिक योग्यता कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको। त्यसै गरी यहाँ शाखा अधिकृतको रहेको छ, यहाँ हेर्नु शाखा अधिकृतको सेवा रहेको छ प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन, श्रेणी रहेको छ अधिकृत तृतीय श्रेणी रहेको छ। शैक्षिक योग्यता कुनै विषयमा स्नातक उत्तीर्ण गरेको। यदि तपाईँहरू कुनै पनि विषयमा ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू शाखा अधिकृत पदमा फर्म भर्न सक्नुहुन्छ। मुख्य कार्यालय सहायकको रहेको छ यहाँ हेर्नु कुनै विषयमा प्रवीणता प्रमाणपत्र 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू मुख्य कार्यालय सहायक पदमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू यदि +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब 4 नम्बरमा रहेको छ यहाँ हेर्नु कार्यालय सहायक रहेको छ। यहाँ हेर्नु कार्यालय सहायकको न्यूनतम शैक्षिक योग्यता कुनै विषयमा प्रवेशिका उत्तीर्ण गरेको। तपाईँहरू यहाँ पढ्नु, तपाईँहरू कुन कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ। यहाँ रहेको छ मुख्य पुस्तकालय सहायकको लागि यहाँ रहेको छ शैक्षिक योग्यता पुस्तकालय विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र 10+2 वा कुनै विषयमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी कुनै पनि विश्वविद्यालयबाट पुस्तकालय विज्ञान विषयमा 1 वर्ष डिप्लोमा उत्तीर्ण वा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी पुस्तकालय विज्ञान विषय लिई सिटिभिटीबाट तह 3 उत्तीर्ण वा कुनै विषयमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी कुनै सङ्गठित संस्थाबाट कम्तीमा 3 महिनाको पुस्तकालय सम्बन्धी संस्थागत तालिम प्राप्त गर्नुपर्नेछ। यहाँ रहेको छ पुस्तकालय सहायकको, नर्सिङ उपनियन्त्रकको रहेको छ, नर्सिङ अधिकृतको रहेको छ, स्टाफ नर्सको रहेको छ। यहाँ स्टाफ नर्समा फर्म भर्नको लागि यहाँ रहेको छ नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको। तपाईँहरू यहाँ हेर्नु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, भिडियोलाई पज गरेर यहाँ हेर्नु। यहाँ रहेको छ माथि उल्लेखित पदहरू बाहेक स्वास्थ्य समूह र प्राविधिक समूहका अन्य पदहरूको न्यूनतम शैक्षिक योग्यता कार्यकारी परिषदले तोकेकामा सोही बमोजिम र नतोकेमा ध्यान बमोजिम हुनेछ। यहाँ रहेको छ अब पद रहेको छ प्राविधिक उपनियन्त्रक रहेको छ, सेवा प्रशासन समूह स्वास्थ्य श्रेणी अधिकृत द्वितीय श्रेणी रहेको छ। योग्यता पदसँग सम्बन्धित विषयमा स्नातक रहेको छ। यहाँ तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ प्राविधिक सहायकको पनि रहेको छ, यहाँ तपाईँहरू हेर्नु। त्यसै गरी यहाँ मुख्य प्राविधिक सहायकको पनि रहेको छ, यहाँ हेर्नु। सम्बन्धित विषयमा सम्बन्धित विषय लिई 10+2 परीक्षा वा सोसर उत्तीर्ण गरेको वा 10+2 परीक्षा वा सोसर उत्तीर्ण गरी सिटिबिटीबाट सो विषयमा तह 3 यहाँ रहेको छ तह 3 उत्तीर्ण गरेको तपाईँहरू यो पढ्नु यहाँ। र द्रष्टव्यमा रहेको छ, यहाँ द्रष्टव्यमा के के रहेको छ तपाईँहरू यहाँ पढ्नु, तल के के लेखेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरूको शैक्षिक योग्यता यदि पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै, हस्त नमस्कार।